काठमाडौँमा भयो एक भारतीय नागरिक र नेपाली युवतीको हत्या। दर्शकवृन्द, एक भारतीय नागरिकले काठमाडौँ बुढानीलकण्ठमा बस्दै आएकी 28 वर्षीय अञ्जना तामाङको हत्यापछि आत्महत्या गरेको आशंका गरिएको छ। तर पनि घटना रहस्यमय भएकाले यो हत्याकाण्ड पछाडि कसको हात छ भन्ने बारे अझै खुल्नमा आएको छैन। पीडित परिवारले न्यायको लागि अपिल गरेको छ।
अब अञ्जना तामाङ चाहिँ तपाईँको छोरी होइन, कसरी उहाँको मृत्यु भयो अथवा तपाईँहरूले भने चाहिँ उहाँको हत्या भयो भारतीय नागरिकबाट भनेर भन्नुभएको छ, यो घटनाको प्रकृति र तपाईँको छोरीलाई कसले गर्यो हत्या?
हजुर सर, हजुर। त्यो भने त्यो थाहा नभएको कारणले सर, त्यही भएर नि। अनि
तपाईँहरूले त भारतीय नागरिकले नै तपाईँहरूको छोरीको हत्या गर्यो अनि उसले आत्महत्या गर्यो भन्नुभएको छ होइन, यो कस्तो अलिकति बताइदिनु त।
त्यो त्यसमा चाहिँ हामीले चाहिँ उसले नै त्यो साउले नै मारेको चाहिँ जस्तो लाग्दैन सर। त्यो चाहिँ केही न केही बाहिरसँग लगाएर चाहिँ बाहिर चुकुर लगाएर होइन, चाबी लगाएर हिँडेपछि चाहिँ अब कुकुर फेरि बाहिर छ होइन सर, भरेको मुनि कुकुर मरेको छ, हमर त्यहीँ छ होइन। अब मान्छे रुमभित्र छ, साउ उसमा छ, छोरी सोफा सेटमा छ।
यी भनेपछि बाहिर कुकुरलाई मारेर बल्ल तपाईँको छोरीको हत्या भएको छ।
हजुर हजुर हजुर। उताबाट न उताबाट घटना गरेर आयो कि, तर उताबाट हानेर आएको भए फेरि तल कुकुर मारेर गएको भए सर, अब त्यो हमर त फेरि माथि नै हुनुपर्ने हो, तर हमर चाहिँ कुकुरसँगै छ भरेकोमा होइन। अब मान्छे दुई साउ र त्यो कामदार मेरो छोरी चाहिँ माथि रुममै छ है, अब साउ चाहिँ यो भुइँमै छ।
कस्तो सँगसँगै हो तपाईँको छोरी र त्यो साउको मृत्यु भयो?
हजुर हजुर। साउ चाहिँ यसमा एउटै रुममा, यसमा चाहिँ साउ सलक्क ढल्किरहेको छ होइन। छोरी चाहिँ जस्तो मान्छे सुताएको जस्तै यसरी चाहिँ जस्तो सुताएको त्यस्तै छन्। अहिले भिडियो छ नि हामीसँग, मसँग भिडियो फोटो सबै छ होइन।
ए
यसरी मरिरहेको छ, हमरले यहाँ हानेको छ, खप्पर फुटाएको छ कि। अनि रगत पनि फेरि उसको चाहिँ जुन त्यो साउको चाहिँ फेरि कपडा अन्ठाउमा त्यो प्यान्टमा चाहिँ रगत परेको छ, उता फालिदिएको छ, फेरि अर्को जिनको प्यान्ट पनि हालिदिएको छ फेरि।
भनेपछि ती साउको पसलमा तपाईँको छोरीले काम गर्थ्यो होइन, कति महिना भएको थियो?
हजुर, काम गर्ने 5-6 महिना भयो होला सर।
भनेपछि उहाँहरू बिच केही त्यस्तो सम्बन्ध थियो कि होइन?
ए के छैन छैन, साउसँग चाहिँ मेरो छोरासँग साउसँग छोरीसँगै कुरो गर्छ, तिम्रो छोरी अहिले दुःख पाएको हो पढोस् भनेर मैले जागिर दिएर चाहिँ यस्तो गरेको छ। अब भोलि के गर्नुपर्छ भन्दाखेरि म अब मैले मेरो चाहिँ भिजिट भिसा के छ, मेरो चाहिँ उसको पनि अस्ट्रेलियामा चाहिँ ऊ छ अरे, यही फुड स्टोर छ अरे। अनि उहाँले चाहिँ के भन्नु भने ल तिमीले पासपोर्ट बनाइदेऊ, दाजुभाइले पासपोर्ट चाहिँ बनाइदिनु, पैसा चाहिँ म 7 लाख पैसा चाहिँ ब्याङ्क खातामा हालेर दिउँला, अनि म उतै पठाइदिउँला भन्नुभएको चाहिँ मेरो छोरासँग स्वयं उहाँ बोले, छोरै गएर बोलेको कुरो पनि। अनि छोरीले पनि बोल्यो, साउले पैसा हालिदिन्छ बुवा, पैसा खोज्नु पर्दैन, पासपोर्ट बनाउने, पासपोर्ट बनाएपछि अनि साउले मलाई उतै पठाइदिन्छ, म उतै काम गर्छु, अनि साउको पैसा उतै तिर्छु बुवा, पासपोर्ट बनाउको लागि मलाई पैसा हालिदिनु पऱ्यो भने मैले 15,000 छोरालाई पनि पैसा हाल्नु लगाएँ, हालिदिएँ, उसको खातामा पनि हालिदिइसक्यो। छोरो कान्छो छोराको पनि उसले पासपोर्ट आइतबार सोमबार बनाउने, मान्छे शुक्रबार त्यही दिन बिहान त्यो 9 बजे भनेको बेलुका 11 बजीदेखि तपाईँको फोनै रिसिभ गरेन कि। बिहान त्यही बोलेर त्यही अफिसमा काम गर्नु गएको, तर 11 बजीदेखि चाहिँ फोन रिसिभ नभएको सर। हेर्नुहोस्,
भनेपछि तपाईँको छोरीको बिहे भएको थियो कि थिएन?
बिहे भएको छोरी त बच्चा छ सर, दुई एउटा 4 वर्षको छोरी छ, 7 वर्ष छोरा छ।
बिहे भएको।
अनि बुढा सँग मैले चाहिँ सँग गरेको छ, उनीहरूको चाहिँ उसको बुढी अस्ट्रेलिया छ होइन, के अरे उसको टर्की ठाउँमा, टर्की भन्ने देशमा छ अरे।
भनेपछि तपाईँहरूको शङ्का के हो चाहिँ, कसले गर्यो होला हत्या?
अनि छोरी ज्वाइँ छ, छोरी ज्वाइँ मैले समाउँदै आउन छलफल गरौँ भन्दाखेरि हामीसँग चाहिँ अगाडि चाहिँ उहाँ फ्रेसमा आउनु सकेन कि, अब पुलिसले उसलाई उहाँलाई प्रशासनहरूले चाहिँ सँगसँगै टाढा टाढा लान थाल्यो कारणले छलफल गर्नु पाएन। त्यही भएर चाहिँ म अलिकति उहाँको न केही सँगै लगाइरहेको छ कि, खास गरी चाहिँ कुकुर बाहिर मारेको र दुईवटा चाहिँ भित्र लासमा चुगुल तल्जा लगाएको, एउटा तल्जा भित्र एउटा बाहिर तल्जा भएपछि त्यसमा चाहिँ अलिकति सँग चाहिँ बाहिर गई केही सेटिङ मिलाएर गरे हो जस्तो लाग्छ सर मलाई।
कुकुर मार्नुको कारण के थियो नि?
हजुर, कुकुर ठुलो थियो, त्यो साउलाई छोड्दै नछोड्ने थियो अरे।
कुकुर ठुलो थियो कि सानोवाला कुकुर? ए
अनि त्यो कुकुर न भित्र मारेर चाहिँ त्यहाँ कुकुर मारेर आयो कि हाम्रो त फेरि कुकुर मारेर माथि गयो मान्छे हान्दाखेरि त हाम्रो त माथि नै हुनुपर्ने हो, फेरि हाम्रो र कुकुरसँगै छ, फेरि माथि साउ र छोरीसँग भनौँ टाढा एउटै रुममा छ।
एउटै रुममा कसरी उहाँहरूको हत्या भयो त? ल्याएर फेरि एउटै रुममा राखिएको हो कि अथवा एउटै रुममा बस्नुहुन्थ्यो?
त्यो त हजुर त्यही भएर चाहिँ मैले अलिकता त्यसमा चाहिँ मैले शङ्का लागेको छ, त्यो साउले नै आफैले चाहिँ मार्नु सक्दैन होला, त्यो बाहिर सेड्युल बाँडेरै छोरी र साउ मार्यो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो एउटै रुममा भनेर भन्नुभयो होइन, त उहाँहरू सँगै बस्नुहुन्थ्यो कि कस्तो?
रुममा होइन होइन सर, रुम होइन सर, यो त ऊ काम गर्ने फोटो स्टोर हो यो।
ए
मेरो छोरीको रुम त छुट्टै छ।
स्टुडियोभित्रै उहाँहरूलाई मारियो?
हजुर, स्टोरभित्र उहाँको चाहिँ जुन साउको स्टोरभित्र नै हो।
कति बजेको समय अन्दाजी?
खोइ तपाईँको मलाई 9 बजी फोन गरेको, 10-11 बजीदेखि 11 बजीदेखि चाहिँ हामीसँग चाहिँ सम्पर्क नआएको हो, फोन गर्दा नउठाएको हो। घटना चाहिँ त्यस्तै कति बजे भयो थाहा हुँदैन, हामीले बेलुका 5 बजीदेखि मात्रै थाहा भएको, 5 बजीदेखि 7, 7:30 बजीसम्म चाहिँ केही न केही हामी।
भनेपछि बिहानको घटना।
हजुर, बिहान 9 बजीदेखि फोन गरेको मान्छे 11 बजीदेखि चाहिँ फोन नउठाएको होइन। तर त्यस्तै घटना चाहिँ आनाजी चाहिँ 12-1 बजीतिर भयो के अरे जस्तो लाग्छ नि।
भनेपछि तपाईँले अघि पनि शङ्का गर्नुभयो, यो भारतीय नागरिक पक्षहरूको आफन्तहरू अथवा उनको के कनेक्सनबाट तपाईँको छोरी र उसको हत्या भयो कि कुन पक्षबाट भयो होला?
हजुर, हत्या गरेकै जस्तो त्यो चाहिँ उहाँहरूकैबाट हुनुपर्छ होइन जस्तो लाग्छ, उनीहरूकै सेटिङबाटै भएको जस्तो लाग्छ। केही पनि अझै मैले के बोल्छु भने सर, मिडियासँग म बोल्छु कि अझै यो पोस्टमार्टमको रिपोर्टबाट न अर्कै आउनु सक्ला नि त्यहाँ होइन, अर्कै आयो भने त्यसले पनि कारवाही गरेन होइन, न्याय गरेर उसलाई कारवाही गर्नु पर्दैन, त्यो गर्नुपर्छ। उताबाट आए पनि उसलाई कारवाही गर्नुपर्छ, मेरो कुरो यही छ।
अब अहिले अस्ट्रेलिया जाने कुरा पनि उठेको थियो, खास के हो यो कुरा भन्नु त?
त्यही भनेको जाने भनेको अब मैले जाने छोरी जाने भने छोरीले फोन गरिरहेको थियो होइन, अब उहाँले साउले हालिदिन्छ पैसा, पछि मैले कमाएर उहाँलाई तिर्ने, उसको फोटो स्टोरमा जाने भन्नुभएको कुरो भएको छ सर।
अब तपाईँहरूले प्रहरी प्रशासनमा पनि गुहारिसक्नुभयो होइन, अब तपाईँहरूको के छ माग?
हजुर, माग त मैले त सर यस्तो भएको छ, मेरो छोरीको हत्या गर्ने मान्छेलाई स्पष्ट प्रमाण त्यसलाई उ गर्नु पऱ्यो, कसले गरेको छ त्यसलाई चाहिँ कारवाही गरेर चाहिँ अनुसन्धानमा दायरा मुद्दा चलाउनु पऱ्यो, त्यसलाई जेल हाल्नुपर्ने होइन, मेरो चाहिँ यही हो।
भनेपछि ठ्याक्कै तपाईँहरूले यो व्यक्तिले हत्या गर्यो भन्ने आशंका छैन?
छैन छैन, हामीले त्यो गरेर देखियो त छैन नि त, देखियो नदेखेपछि अनाजी भए पनि यिनीहरूको आफ्नो आफन्तभित्रबाटै त्यो हत्या गर्नु सक्छ भन्ने।
भनेपछि भारतीय पक्षको आफन्तबाट
हजुर, भारतीय पक्षले किन के हत्या गर्न सक्छ भन्ने चाहिँ हामीले शङ्का लागेको छ।
के कारण हुनसक्छ? भारतीय पक्षहरूले यी दुईजनाको हत्या गर्नुको कारण के हुनसक्छ? तपाईँको छोरीलाई त चोटै लाग्छ होइन?
हजुर हजुर हजुर, मैले पनि त्यही सोचेँ कि आमा छोरी ज्वाइँ तिनीहरूको सेड्युलले छोटकेल त्यो तिनजनाको चाहिँ पक्षबाट उनीहरूको सेड्युल गरेर चाहिँ मारे कि जस्तो पनि मेरो शङ्का चाहिँ त्यसमा मात्रै छ म सर।
तपाईँ भन्नु न। ए
मैले डिएसपी साहबलाई पनि भने होइन, यो चाहिँ यति तिमीहरूले उनीहरूले यसो गरेर मारेको भने साउले त्यत्तिकै मार्दैन, यो त बाहिरै उनीहरूको सेटिङ मिलाएर मारेको होला, त्यसको चाहिँ अब निरपेक्ष रूपमा चाहिँ छलफल गरेर पाउँछ सर डिएसपी साहब भनेको। हामीले चाल्दैछौँ, हामी त्यो कदम चाल्दैछौँ, हामी निगरानी गर्दैछौँ, आयो के थप जानकारी आयो भने हामी तपाईँहरूलाई कल गरौँला भन्नुभएको छ।
हस् ल।
हस् सर।
पत्रकार साथीहरू एकदम तपाईँहरूले ठिक भन्नुभएको छ। अञ्जना तामाङ मेरै जिल्लाको एकजना चेली हो, धादिङको। त्यसैले हिजो उहाँको परिवारजनहरू म कहाँ आउनुभयो अञ्जना तामाङको प्राइम टाइम टेलिभिजनमा। मैले के भने एउटा म्यासेज त दिनु पर्यो, एकजना युवतीको हत्या भएको छ, यो ठुलो केस हो, ठुलो मुद्दा हो, यो मुद्दा उठान गर्नै पर्छ भनेर मैले उहाँको परिवारजनलाई भनिसकेपछि उहाँले रिपोर्टर्स क्लबमा आज पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। अञ्जना तामाङको हत्या कसरी भयो प्रहरीले अनुसन्धान गर्नुपर्छ। नेपाल सरकारलाई मैले आग्रह गरेको छु। म गृहमन्त्री रमेश लेखकलाई पनि भन्न चाहन्छु, एकजना नारीको हत्या भएको छ, भारतीय नागरिकले हत्या गरेको छ। उहाँहरूको भनाइअनुसार यो हत्याकाण्डका पछाडिका पात्रहरू को को छन्, कसरी यो हत्याकाण्ड भयो, यसको तथ्य सत्य बाहिर आउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो। उहाँहरूको माग भनेको पहिला त अञ्जना तामाङको हत्या किन भयो, के कारणले भयो, कसले गर्यो, किन गर्यो, पहिला अनुसन्धान गर्नु पर्यो। नेपाल प्रहरीले दोषी पत्ता लगाउनु पर्यो। दोषी पत्ता लगाइसकेपछि अनि कस्तो कानुनी कारवाही गर्ने भन्ने कुरा त्यो राज्यको कुरा हो, कानुनको कुरा हो। त्यसैले पहिला त दोषीलाई पत्ता लगाउनु पर्यो। यसको पछाडिको अन्तर्कथा के के छ, कसरी हत्या भयो त, उहाँको हत्या भएको छ, त्यसपछि त्यो भारतीय नागरिकको पनि आत्महत्या भएको छ, रहस्यमय भयो क्या यो हत्याकाण्ड। यसको इतिवृत्तान्त अब उहाँहरूले कति भन्न सक्नुहुन्छ, तपाईँले प्रश्न सोध्नुहोस्। मेरो चाहिँ सबै सञ्चारकर्मी साथीहरूलाई एकपटक यो घटनाको बारेमा, यो हत्याकाण्डको बारेमा राम्रोसँग हामीले समाचार सम्प्रेषण गरौँ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मैले बारम्बार भनेको छु, हाम्रो देशमा नारीमाथि पछिल्लो समय महिलामाथि झन् हत्याहरू बढिरहेछ, दुर्व्यवहारहरू बढिरहेछ, बलात्कारको घटना बढिरहेछ।
तर अञ्जना तामाङको हत्याकाण्ड प्रकरणमा चाहिँ दोषी को छ पहिला पत्ता लगाउनु पर्यो। त्यसैले उहाँको परिवारका सदस्यहरूले अब अञ्जनाको बहिनी उहाँले कति बोल्न सक्नुहुन्छ, उहाँलाई तपाईँ प्रश्न सोध्नुहोस्, कहिलेदेखि त्यहाँ जागिर खानुभएको थियो, त्यो सबै कुरा इतिवृत्तान्त उहाँहरूले बताउन सक्नुहुन्छ। त्यसैले मेरो चाहिँ सञ्चारकर्मी साथीहरूलाई अनुरोध, यसलाई राम्रोसँग समाचार सम्प्रेषण गरेर म एउटा जिल्लावासी, अञ्जना तामाङको धादिङ जिल्ला मेरो घर, त्यसैले मैले यसलाई
पीडित आफन्तबाट चाहिँ तपाईँले के के बुझ्नुभयो कुराहरू? केही होला?
होइन म बुझिरहेको छु, किन हिजो राति उहाँहरू आउनुभयो, म आज बिहानदेखि मिटिङमा छु, मैले गहिरोमा गएर तपाईँहरूलाई मैले राम्रोसँग अध्ययन गरेर बुझ्न पाएको छैन, म बुझिरहेको छु, मैले सुरक्षा निकायसँग बुझिरहेको छु। वास्तविकता के होस्, तथ्य सत्य बाहिर ल्याउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीको 3 स्टार किड्स जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तलाको घरको पहिलो तला घर भाडामा लिगी भारत चण्डीगढ घर भएको वर्ष 54को भारतीय नागरिक परम नारायणको पिक्चर प्याच नाम फोटो स्टुडियो सञ्चालक गरेको उक्त फोटो स्टुडियोमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित घर भई हाल काजीबुढा नगरपालिका वडा नम्बर 4 पासीको डेरा गरी बस्ने अञ्जना तामाङ वर्ष 28 की अञ्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएको अञ्जना तामाङ मिति 2082 2 को महिना 30 गतेका दिन निज अञ्जना तामाङ अबेरसम्म डेरा फर्किन आएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अञ्जनाको मोबाइलमा फोन सम्पर्क गर्दा फोन मोबाइलमा जाने तर फोन नउठाउने भएको निज अञ्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक लगाएको अवस्थामा रहेको ढोका नक बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुल्याएपछि झन शङ्का नजिकको प्रहरी तथा जनप्रतिनिधि ज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा राति 9:40 को समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागेको अवस्थामा फेला परिएको थियो। भित्रबाट अनि झन माथि तलको बीचमा कोठातर्फ जाँदा कोठाको खुलै रहेको देखियो र उक्त कोठामा रहेको सोफा सेटमा उता फोटो स्टुडियोमा काम गर्ने अञ्जना तामाङलाई टाउकोमा गम्भीर प्रहार गरिएको र त्यो मृतक परमनारायण ग्रिल चाहिँ मृतक अवस्थामा फेला परिएको छ र ऊ कसरी मरियो त्यो चाहिँ थाहा छैन। उहाँले चाहिँ गम्भीर चोट केले हत्या गर्यो थाहा छैन होइन। अब टाउकोमा गम्भीर चोट थियो, रगत पनि लतापता थियो। अब त्यसको के भन्ने त्यसको बारेमा।
बहिनी, सम्बन्ध चाहिँ के थियो खासमा त्यो थोरै बताइदिनु न। उहाँहरू
अलि मजाले बताउन सक्नेले बताउनु भयो भने सजिलो हुन्छ के। अलि बोल्न सक्नेले चाहिँ त्यो वाचन गरिदिनु भयो भने जो बोल्न सक्ने उहाँले वाचन गरिदिनु भयो।
पहिला बोल्न सक्ने बोलौँ न, यो सुन्नु त नानी।
नमस्कार, मेरो नाम बिन्दा तामाङ। मेरो घर चाहिँ गल्छे गाउँपालिका वडा नम्बर 7 मा पर्छ र यो गम्भीर किसिमको घटना घटेको छ। यो विषयमा चाहिँ मृतकको पक्षबाट जे जस्तो वक्तव्य उहाँले तयार पार्नु भएको छ त्यो मैले यहाँ मिडियाको सामु प्रस्तुत गर्दैछु। काठमाडौँ जिल्ला सुरु गर्दा हुन्छ। काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट 3 स्टार किङ्स जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तलाको घरको पहिलो तल्ला घर भाडामा लिई भारत चण्डीगढ घर भएका वर्ष अन्दाजी 54को भारतीय नागरिक परम नारायणले पिक्चर पाथ नामक फोटो स्टुडियो सञ्चालन गरेकोमा उक्त फोटो स्टुडियोमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित घर भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट डेरा गरी बस्ने अञ्जना तामाङ वर्ष अन्दाजी 28 की अञ्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएकी अञ्जना तामाङ मिति 2082 2 को महिना 30 गतेका दिन निज अञ्जना तामाङ अबेरसम्म डेरा फर्की नआएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अञ्जना तामाङको मोबाइलमा फोन गर्दा मोबाइलमा फोन जाने तर फोन नउठाउने भएपछि निज अञ्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटामा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक गरेको अवस्थामा रहेपछि ढोका नक गरी बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि झन शङ्का लागि नजिकको प्रहरी तथा जनप्रतिनिधिज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा रातिको 9:40 बजेको समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिएको र त्यसपछि पहिलो तलाको बीचको कोठातर्फ जाँदा कोठा खुल्लै रहेको देखिएको र उक्त कोठामा रहेको सोफा सिटमा उता फोटो स्टुडियोमा काम गर्ने अञ्जना तामाङलाई टाउकोमा गम्भीर चोट पुर्याई मारेको अवस्थामा भेटिएको र सो फोटो स्टुडियो सञ्चालक परम नारायण मृत अवस्थामा लडिरहेको भेटिएको हुँदा सत्य तथ्य घटनाको छानबिन गरी पाऊँ भनी यो वक्तव्य जारी गरिएको छ। त्यस पश्चात आइतबार प्रहरीमा जाहेरी दिई उचित छानबिन क्षतिपूर्तिको माग गरी प्रहरीले अनुसन्धान गरी निष्कर्षमा प्रहरीले उक्त पुरुषले आफै हत्या गरी बाहिर हत्या गरी पछि आत्महत्या गरेको र पीडित परिवारले कुनै पनि क्षतिपूर्ति नपाउने अवस्था रहेको प्रहरी वृत्त महाराजगञ्जका अधिकृतले बताउनु भयो र उक्त घटना पश्चात विभिन्न सञ्चार माध्यममा दुवै मृतको आन्तरिक सम्बन्ध समेत रहेको भनी झुटो कपोल कल्पित समाचार समेत आएको हुँदा तर त्यस समाचारमा आएको विवाह तर सम्बन्ध कुनै पनि त्यस्तो सम्बन्ध नरहेको तपाईँ सञ्चारकर्मी साथीहरूलाई जानकारी गर्दछु। अन्तिममा मिडिया, प्रहरी प्रशासन र घटनाको सत्य तथ्य उचित छानबिन गरी परिवारलाई उचित क्षतिपूर्ति दिई न्याय दिन सहयोगका लागि हार्दिक अपिल गर्दछु।
के छ दुईजनाको सम्बन्धबारे चाहिँ के हो खासमा त्यो खुलाइदिनुहोस्।
यो विषयमा चाहिँ मलाई भन्दा पनि बढी परिवारका सदस्यहरूलाई बढी जानकारी छ, सो उहाँहरूले नै बोल्नुहुन्छ। उहाँको मृतकको परिवारको व्यक्तिहरू जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू बोल्नुभयो भने अझ उचित हुन्छ।
नमस्ते सर, मेरो घर चाहिँ म चाहिँ
आफ्नो नामबाट जानु होला है।
हजुर मकवानपुर जिल्ला, म चाहिँ गाउँपालिका
पीडा चाहिँ हटाइदिनु न तपाईँहरू सबै धेरै
वडा नम्बर 5, म कोइरालामा बस्छु होइन। यो म पनि काठमाडौँतिरै एजेन्ट काम गर्छौँ। अनि त्यो भएको कारणले चाहिँ अनि म चाहिँ यता जोरपाटी नारायण थानतिर बसिरहेको छु। तर मैले चाहिँ एउटा हजुर
यो अलिकति नजिकै बोल्नु, अलिक नजिकै।
हजुर मैले चाहिँ अनि ठ्याक्कै यो शुक्रबार दिन बिहान 9 बजी चाहिँ छोरीले मलाई फोन गर्यो होइन। छोरीले फोन गर्दाखेरि चाहिँ अलिकता पासपोर्ट बनाउनुको लागि पैसा चाहिएछ बुवा भन्यो। म चाहिँ अब गाउँ आइतबार जान्छु भन्ने कुरो गरेको थिएँ मैले। अनि आइतबारको बिहान 9 बजे ठ्याक्कै 9 बजेर 5 मिनटमा फोन गर्यो, आयो, फोन उठाएँ। अब बच्चा स्कुलमा लान्छु अनि स्कुल ल्याएर अनि म अफिसमा जान्छु बुवा भन्नुभयो। त्यो भन्दाखेरि मैले हुन्छ ओके भएन मैले भनिदिएँ। त्यहाँदेखि म पनि फेरि अफिसतिर गएँ। अब अफिस गएर फेरि 5 बजी म चाहिँ अब रुममा गएँ। रुममा जाँदाखेरि चाहिँ अब फोन गरेँ, फोनै उठाएन। फोन त गइरहेछ, टुन गएछ, फोन उठाएको छैन।
अनि के भयो त आज अफिस छुटिसक्यो नि 5 बजीसम्म त अफिस छुटेर अब बच्चा लिनु जानु पऱ्यो, फोन त सँगै हुन्छ, किन चाहिँ यो फोन आएर भन्दा आएन भने फोन किन उठाएन भनेर चाहिँ मैले चाहिँ अनि शङ्का लगाएँ, कहाँ कतै के भएको हो कि भन्ने एउटा शब्द चाहिँ मेरो चाहिँ दिमाग त्यही लाग्यो। त्यहाँदेखि मैले अनि ज्वाइँ मेरो छोरी ज्वाइँ हुनुहुन्छ, अनि मैले फोन गरेँ, फोन गरेर ल आन्जनाले फोन उठाएन, के भयो? त्यसको रुममा गएर हेर्नु त त्यो रुममा चाबी छ कि छैन, मान्छे कि केही बिमारी भएको कारणले हो कि न लडिरहेको छ कि बेहोस भइरहेको छ कि घरमै बिमारी भएको भए त अब घरमै हुन्थ्यो, रुममै हुन्थ्यो। त्यो रुममा छैन भने अनि काम गर्ने ठाउँमा गएर अब एकजना पनि नजानु, प्रशासन लिएर त्यसको रुम त्यो जुन काम स्टोर फोटो स्टोर काम गर्ने त्यो साउको रुममै गएर चाहिँ प्रशासन लिएर जानु भनेर मैले उहाँ ज्वाइँ छोरीलाई भनिदिएँ। म त जोरबाटी बस्छौँ। अनि तुरन्त उहाँहरूले चाहिँ अब छोरी ज्वाइँले चाहिँ ठ्याक्क अनुसन्धान गर्दा गर्दै रुममा चाबी लगाइरहेछ, रुममा कोही छैन, छोरी पनि छैन, बच्चा त स्कुलतिरै लगेर अब स्कुलतिर राखिदिएर रहेछ, उहाँहरूले फोन गरेर ल्याउनु भएको रहेछ। अनि पछि लास्टमा अनि उहाँहरूले पुलिसले प्रशासन लगाएर चाहिँ त्यो जुन काम गर्ने फोटो स्टोरमा जाँदाखेरि चाहिँ अनि तपाईँ तल लागेको रहेछ अरे बत्ती बालेको छ भन्नुभयो। तर म त 10:30 बजी मात्रै पुगेको हो, पछि पढाउ लिएर गएँ। अनि उहाँहरूले अनुसन्धान बुझ्दै हेर्दाखेरि त मान्छे चाहिँ लडिरहेको छ, छोरी एकतिर चाहिँ अब उसमा सोफा सेटमै मरिरहेछ, एकतिर साउ त मरिरहेछ। अनि त्यो चाहिँ अनुसन्धान मैले चाहिँ अनि सत्य सिधै भन्यो, डिएसपी आउनु भएको रहेछ, डिएसपी साहबलाई मैले के भने डिएसपी साहब यसको सत्य तथ्य चाहिँ यो तपाईँलाई चाहिँ स्पष्ट रूपमा तपाईँले यसको चाहिँ नियम यो चाहिँ कारबाही अगाडि बढाउन तपाईँले सत्य तथ्य स्पष्ट रूपमा तपाईँले के हो भनेर चाहिँ सत्य तथ्य चाहिँ मलाई दिनैपर्छ। ल तपाईँले के गर्नुपर्छ, तपाईँ डिएसपी साहब हो, तपाईँको जिम्मेवारी छ भन्नुभयो। मैले भन्दाखेरि हुन्छ हामी अब प्रशासनको जिम्मा त्यही हो, हामीले गर्छौँ, हामी यहाँनिर के के गर्नुपर्छ, हामीले अब केही आयो भने हामी गरौँला भन्ने कुरो भएको थियो होइन। त्यहाँबाट मैले अनि त्यतिकै मलाई अनि मैले चाहिँ भन्ने चाहिँ होइन, मेरो गाउँको चाहिँ उहाँको मामाहरू अब अङ्कलहरू फुपूहरू सबै आउँदैछन्, अब 1.5 घन्टा मात्रै पर्खिनु सर भन्दा पनि पर्खिन सकेन। तपाईँहरू हामी यहाँ बस्नु सक्दैनौँ, हाम्रो प्रहरीको जिम्मा हो, हामी लगेर जान्छौँ, भोलि कारबाही अगाडि बढाउनु तपाईँहरूको कहाँबाट अगाडि बढाउनुहोस्, हामीले जिम्मा लगाएर जानु भन्नुभयो। अनि त्यो भएपछि मैले बाहिर आएर चाहिँ म अलिक बेहोस जस्तो भयो। बेहोस भइसकेपछि मैले त्यो बच्चा अनुहार हेरेपछि म बेहोस भयो। म जाने 15-20 मिनट जति त्यो स्कुल होइन, स्कुलको नजिक चौरमा म लड्दाखेरि त्यो कुन मैले त चिन्नै चिन्दैन, को बहिनी दुई चारजना मान्छे आएर दाइ यस्तो नगर्नुहोस्, केही हुँदैन, अब नहुँदा घटना भइसक्यो, अब यो घटनामा अब हामी तपाईँ पनि त्यस्तो भयो भने त अब कसको मात्रै घटना हेर्ने हो त्यो बहिनीले पनि भन्नुभयो। अनि त्यहाँ एकछिन पानी लिएर खुवाएर म चाहिँ अलिक ठिक भयो। लास्टमा चाहिँ अनि मलाई डिएसपी साहबले मलाई बोलाउनु भयो कि आउनु माथि लास उठाउने काममा तपाईँ चाहिँ त्यहाँ गर्नु भएन। मैले मोबाइल फोटो पनि खिचेको थिएँ, मेरो सर यो डिएसपी साहब मेरो छोरीको र यो घटनाको बारेमा चाहिँ मैले यो मोबाइलमा भिडियो कल गरिदिनु भयो, यहाँ भिडियो कल पनि डिएसपी साहबले गर्नुभएको छ। त्यति चाहिँ मैले चाहिँ देखेको चाहिँ मैले खास गरेको चाहिँ अब छोरीको चाहिँ टाउकोमा यत्रो घाउ, तपाईँको यहाँ मैले रिपोर्टमै तपाईँको पोस्टमार्टममा चाहिँ डाक्टर साहबले के भन्नुभएको छ नि, भित्र बिग
दिएन। अनि पछि भित्र पठायो। अनि भित्र छिर्दाखेरि कुकुर तल साइडको गेट छेउमा चाहिँ कुकुर मृतक भेटेको थियो। हम्मर पनि सो हम्मर पनि त्यहीँ रहेछ। अनि माथि जाँदाखेरि अन्जना तामाङ चाहिँ सोफामा लडिरहेको, अनि त्यो अब सञ्चालक चाहिँ भुइँमा लडिरहेको सिरानी हालेर चलो केही त्यस्तो घटना थियो। अनि बाहिरबाट चाबी फोरेको छ सर। अनि हामीले चाहिँ आशंका चाहिँ यस्तो गरेको, उहाँको छोरी ज्वाइँ हुनुहुँदो रहेछ, अनि अस्ट्रेलिया पठाइदिन्छु भनेर आशा देखाएको रहेछ। उहाँको मिलमतमा उहाँहरूले केही घटना गर्नुभएको हो कि बुढी टर्कीमा रहेछ, बुढीसँग राम्रोसँग सम्बन्ध त्यति ऊ छैन रे भनेर सुनेको थियो। अनि उहाँहरूले घटना अब हेर्दाखेरि बाहिरी यतापट्टिको साइडमा गेटमा चाबी लगाएको छ, एउटा गेटमा चाहिँ भित्रबाट चुक्कु लगाएको रहेछ। त्यो अनुसारले उतापट्टिको ढोकाकोमा चुक्कु लगाएको छैन, भित्रबाट बाहिरबाट चाबी छ। अनि हामीले पुलिसलाई भन्दाखेरि अब यो भित्रबाटै लक गरेको छ, हामीले शङ्का ऊ छैन, हामीले यो बाहिरी घटनाहरू देखिँदैन भनेर भन्नुहुन्छ। हामीले बुझ्दा चाहिँ अब त्यो बहिनी नानी बुहारीलाई अस्ट्रेलिया पठाइदिन लाग्यो, अब यो बुढोले यतै ऊ गर्यो भनेर शङ्काले उहाँहरूले मान्छे लगाएर अथवा उहाँहरूकै उसमा रोबरमा यो घटना भएको हो कि जस्तो देखिन्छ हामीले चाहिँ। अनि पुलिसले त्यसो भन्नुहुन्छ। अनि हजुरहरूले त्यही भएर यसको छानबिन गरिदिनु पऱ्यो भनेर हामी चाहिँ यहाँसम्म आइपुगेको हो।
यहाँहरूको सरकारसँग र सम्बन्धित निकायसँग चाहिँ के के माग हो, यहाँहरूको चाहना के हो?
होइन, हाम्रो त अब घटना अब बुहारीलाई त्यो अब हतियारले हानेरै मारेकै छ, उहाँ त मर्नुभयो। उहाँको आफ्नो आफन्त त्यो सञ्चालक त्यो कम्पनी उहाँहरूको दर्ता छ नि त, दर्ता हुनाले गर्दा उहाँहरूको आफ्नो आफन्त बच्चा सानो सानो छ, पढाइदिनु पऱ्यो, पढाउन्जेल अनि पालन पोषण यताउति हेरिदिनु पऱ्यो भन्ने माग हो हाम्रो चाहिँ।
अहिले जो त्यो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकको आफन्तहरू चाहिँ नेपाल बस्नुहुन्छ अथवा के छ?
आफन्त उहाँको सालो रहेछ, अनि छोरी ज्वाइँ हुनुहुँदो रहेछ। यो छोरी ज्वाइँ चाहिँ बौद्ध बस्ने रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले त्यो छोरीलाई अब हल्का फुल्का थाहा रहेछ यो कुरो, अस्ट्रेलिया पठाइदिन लाग्यो अनि ब्याङ्क खाता नि खोलिदिएको छ भनेर भन्ने कुरो सुनेको थियो हामीले। अनि त्यो नागरिकता पनि छैन, अनि त्यो यसो लागेको जस्तो लागेपछि उहाँहरूले अब मान्छे लगाएर यताउति घटना हो कि बाहिरी उतापट्टि साइडको गेटको ढोका तालचा लगाएको बाहिरबाट चुकुल लगाएन भित्रबाट, अनि अगाडिको यता मेन ढोका चाहिँ भित्रबाट एउटा चुकुल मात्रै लगाएको।
भनेपछि हजुरहरूको शङ्का चाहिँ के थियो, जो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकका आफन्तहरूले हत्या गर्यो भन्ने शङ्का हो?
हजुर अँ त्यही उहाँहरूले अब रकम यताउति त्यो मान्छेसँग लाग्यो यताउति यो रकम उता ऊ हुने भयो भनेपछि उहाँहरूले अब घटना गर्यो कि मिलेर घटना गराइदियो दुईजना, उसलाई नै मारिसकेपछि त शङ्का भएन नि त। अब मृतक हुने त्यो सञ्चालकको चाहिँ घाउचोट केही नै छैन, फेरि सिरानीमा टक्क सुतेको जस्तो आँखा हेरेको छ, अनि हम्मर चाहिँ बाहिर तल कुकुर मरेकै ठाउँमा छ, अनि कपडा नै चेन्ज गरेको छ त्यो मृतक बुढाले। अनि एउटा चाबी छ, चाबी एउटा मात्रै छ खल्तीमा, त्यो चाबी यो उताबाट बाहिर ला हुनाले गर्दा उनीहरूकै आशंका लागेर हामी यहाँसम्म आइपुगेको होस् हजुरहरूले। अनि यसको छानबिन अब प्रहरीले अब भन्नुहुन्छ उहाँहरूले घटना उनीहरू दुईजना बिचमा भएको हो भनेर भन्नुहुन्छ, चाबी लगाइराखेको छ बाहिरबाट अब यतापट्टिको, अनि त्यो बाहिरबाट गरेर निस्किएको हो कि भन्ने कुरो हो सर।
हजुरले त्यो घटनाको प्रकृतिलाई हेर्दै गर्दा त्यो मुख्य छिर्ने ढोकाहरूभन्दा बाहेक अरू भित्र रहेका झ्यालहरू, अन्य प्रवेश गर्न सकिने गेटहरू, झ्यालहरूमा को अवस्था चाहिँ के थियो? भित्रबाट बन्द थियो?
झ्यालहरू चाहिँ बन्दै छ सर, भित्रबाट अगाडिको दुईवटा मेन ढोका रहेछ, एउटापट्टिको भित्रबाट चुकुल लगाएको छ, एउटाको चाहिँ साइडको चाहिँ बाहिरबाट चाबी लगाएको हुनाले गर्दा घटना उहाँहरूकै भित्री मान्छे उहाँहरूकै मान्छेबाट मार्फतबाट भएको हुनसक्छ भनेर हामीले पुलिस प्रशासनलाई भन्दाखेरि पुलिस प्रशासनले त्यो होइन जस्तो कुरो गर्नुभयो, रिपोर्टिङ त्यो जाहेरी पनि लिनु मान्नु भएन त्यो। अनि हामीले चाहिँ त्यतिसम्म भनेर अनि यो पत्रकार सम्मेलन गर्न सम्म आइपुगेको आज।